हो र सिँगै देशको राजनीतिक स्थिरताको जित हो। र म यो जितमा सहभागी सम्पूर्ण रौतहटवासीलाई म हृदयदेखि हाम्रो तिनैजनाको तर्फबाट हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु।
माओवादी केन्द्र जिन्दाबाद।
यो निर्वाचनमा खटिएका सम्पूर्ण कर्मचारी मित्रहरू, सुरक्षाकर्मीहरू जसरी अधोरात खटेर यो निर्वाचन सम्पन्न गर्नुभयो, त्यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
मतदातालाई प्रतिबद्धता गर्नुभएको थियो, कसरी तपाईँको अगाडि
नबोल न भाइ।
अहिले देशमा जो राजनीतिक स्थिरता छ, राजनीतिक द्वन्द्व छ, त्यसको अन्त गर्दै एउटा स्थिर सरकार जो नेपाली जनताले एउटा माइन्डेट दिएको छ, देशले अब स्थिर सरकार पाउनेछ, राजनीतिक द्वन्द्वको समाधान पाउनेछ र राजनीतिक जो विवादहरू छ त्यसको समाधान हुँदै नेपाल एउटा स्थिरतातिर, एउटा विकासतिर र समृद्धितिर अगाडि बढ्नेछ र रौतहटले त्यसमा अग्रगणी भूमिका निर्वाह गर्नेछ। रौतहट विकास एउटा मोडेल जिल्ला हुनेछ। रौतहटको सम्मानलाई हामी माथि उठाउन पुरै लाग्नेछौँ भन्ने मेरो प्रतिबद्धता जो छ ल अब व्यवहारता लागू गर्ने सुरुवात हुन्छ। धन्यवाद।